सबैलाई यस भिडियोबाट सबैलाई दर्शन अनि नमस्ते गर्न चाहे।
यति बेला ठ्याक्कै भन्दा म चाहिँ पुम्दीकोटको शिवालय मूर्ति र शिवालय मन्दिरसम्म आइपुगेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी यता पारिपट्टि दुर्गा माताको मूर्ति पनि यता राखिएको छ भने त्यहाँ पनि म पुगेर त्यहाँको भिडियो पनि समावेश गर्नेछु। यो चाहिँ पुम्दीकोटको चाहिँ मेन शिवजीको चाहिँ सबैभन्दा ठुलो मूर्ति भएको ठाउँ चाहिँ यो पर्यो। हजुर, भिडियोमा अन्तिमसम्म बन्दै गर्नुहोला, तपाईहरुलाई म सबै कुराहरू यस भिडियोमा समावेश गर्नेछु।
आज हामी मेरो प्यारो साथी चन्द्रबहादुर थापा मेरो सोल्टीसँग हामी यसरी पुम्दीकोट घुम्न आएका छौँ र सँगसँगै यहाँको सबै भिडियोहरू यस क्यामेराबाट क्याप्चर गरेर हजुर माझसम्म पुर्याउने जमर्को गरिरहेको छु र भिडियो अन्तिमसम्म हेरेर भिडियोलाई लाइक कमेन्ट गरेर साथ दिनुहोला आदरणीय दर्शक महानुभावहरू। यसरी सिँढीको बाटो पनि निस्किन सकिन्छ, माथि जान सकिन्छ भने त्यसै गरी शिवजीको अनेक रूपका चाहिँ अनेक फेसमा चाहिँ अनेक रूपमा चाहिँ उहाँको चाहिँ मूर्ति यसरी माथि राखिएको छ भने यसरी सिँढीको बाटो माथि यताको बाटो पनि हिँड्न सक्यो भने सिँढीको बाटो पनि माथि जान सकियो।
सिँढीको बाटो मात्र जानुपर्ने कि यताबाट पनि जानु पाइयो?
आउनुहोस्, घुम्नुहोस्, मजा लिनुहोस्। बहिनीलाई गर्मी भएर उता आइस गरिराखेको छ त्यस्तै। घुम्नुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्।
अब नजिकै शिवजीको मूर्ति भएको ठाउँमा नजिकै गेटनिर आइपुगेको छु। अब सबै कुरा मैले भित्रैबाट सबै कुरा एक एक चिजहरू मैले यस भिडियोमा खिच्ने छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। हाम्रो हिन्दू धर्मका अनुसार सबैभन्दा ठुला भगवान शङ्कर भोलेनाथ, धेरै नामले उहाँ परिचित हुनुहुन्छ हैन। शिवजी भन्छौँ, भोलेनाथ भन्छौँ हैन, बम भोले भन्छौँ, के के भन्छौँ हैन। तर उहाँको नाम धेरै नामले चाहिँ उहाँ परिचित हुनुहुन्छ। सबैले आस्था र भरोसा गरेका भगवान शिवजी हुनुहुन्छ।
यति बेला म यो पुम्दीकोटको शिवजीको मूर्ति भएको ठाउँमा आइपुगेको छु। अब ठ्याक्कै यहाँबाट हेर्ने हो भने मूर्ति, शिवजीको मूर्ति यहाँनिर शिवजीको मूर्ति, अनि यो भित्र चाहिँ एउटा हल बनिरहेको छ होइन, त्यहाँभित्र अहिले काम मेन्टेनेन्सको काम चलिरहेको छ भने यतातिर चाहिँ शिवजीको डमरू देख्न सकिन्छ भने यहाँबाट सिधै पोखराको भ्यूहरू राम्रोसँग क्लियर तरिकाले चाहिँ देख्न सकिन्छ।
होइन,
यता फेवाताल भयो भने यतातिर यो पोखराको बजार होइन। अब यतातिर अब यिनी डाँडाकाँडा त भइहाल्यो होइन। तपाईँहरू देख्न सक्नुहुन्छ शिवजीको मूर्ति सँगसँगै गणेशजीको मूर्ति पनि सँगसँगै हिँड्दो रहेछ क्या। गणेशजीले चाहिँ परिक्रमा गर्नुहुँदो रहेछ, त्यहाँ देख्न सकिन्छ। अनि यो डमरू, शिवजीको डमरू यति ठुलो छ, हेर्न सक्नुहुन्छ मेरो बा। अनि चाहिँ यो मन्दिरको वरिपरि चाहिँ शिवलिङ्गहरू राखिएको छ, देख्न सकिन्छ। हेर्नुहोस् टक्क है, वरिपरि शिवलिङ्गहरू होइन। यसरी चाहिँ हेर्ने भने छ्याक्क ल डम्बर पनि त्यहाँनिर। अनि यो भिडियो यसरी मैले खिचिरहेको छु, देख्न सक्नुहुन्छ। पारिपट्टि जुन देखिरहेको छ दुर्गा माताको चाहिँ शेरावाली माता र अर्को चाहिँ सरस्वती माताको चाहिँ मूर्ति पारिपट्टि देख्न सकिन्छ। अनि यहाँपट्टि जो यहाँ चाहिँ शिवजीको अनेक रूपमा चाहिँ फेसहरू राखिएको छ होइन। अनेक कति फेसमा चाहिँ शिवजीको मूर्तिहरूको चाहिँ फेस राखिएको छ यो उसमा देख्न सकिन्छ भने यसरी यो यहाँ आएपछि छुट्टै आनन्द आउँछ होइन। यहाँ आइसके पछाडि छुट्टै घुमघाम गर्नको लागि र यहाँ जस्तो तपाईँको चाहिँ कामना हुन्छ नि त, मलाई यो पुरा होस् त्यो पुरा होस् भनेर चाहिँ जुन कामना गरिन्छ त्यो चाहिँ यहाँबाट चाहिँ प्राप्त हुन्छ भन्ने आस्था रहेको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ। मैले अब यहाँबाट यसरी चाहिँ शिवजीको मूर्ति यसरी राखिएको छ। यो भित्रपट्टि तपाईँहरू यो गोलाकारमा जुन म अहिले तपाईँहरूलाई राउन्ड लगाएँ होइन, म यताबाट आएँ भनेपछि यताबाट गएको थिएँ होइन, मैले ऊ अलि अगाडि गएपछि मैले भिडियो बनाउन सुरु गरेको थिएँ भने यसभित्र जुन गोलाकारभित्र यो गोलाकार छ नि त, यो गोलाकारभित्र जुन गेटहरू बनेका छन् यो गेटभित्र चाहिँ अहिले मेन्टेनेन्सको काम चलिरहेको छ। भित्र अब के राख्ने भन्ने पनि होला होइन, अब चाहिँ त्यति थाहा भएन। त्यो माथि चाहिँ यति ठुलो शिवजीको मूर्ति राखिएको छ होइन, लाइटहरू जलिसक्यो होइन, अब अँध्यारो भइसकेको छ यहाँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू। म तपाईँहरूलाई चाहिँ के देखाउन चाहन्छु भने अघि नै म यहाँ पल्तिरबाट चाहिँ मैले भिडियो स्टार्टिङ गरेको थिएँ र यसरी चाहिँ गोलाकारमा चाहिँ यो मूर्ति शिवजीको मूर्ति माथि राखिएको छ भने यसरी चाहिँ पोखराको भ्यूहरू यहाँबाट हेर्नलाई छुट्टै आनन्द आउँछ। थोरै जुम गरेर मैले तपाईँहरूलाई देखाउन चाहन्छु। ल देख्न सक्नुहुन्छ पोखरा भ्याली, पोखरा भ्यालीको पोखरा बजार, अनि चाहिँ यता फेवाताल। यो जुन देखिरहेको छ यो सेतो चाहिँ यो चाहिँ स्तूपा, त्यहाँ बुद्धको मूर्ति छ त्यहाँ होइन, बुद्धको मूर्ति त्यहाँ राखिएको छ होइन। अनि चाहिँ यसरी पोखरा बजार। यो ठ्याक्कै भन्दाखेरि तपाईँको चाहिँ यो जुन बाटो देखिरहेको छ यो बाटो चाहिँ नि छोरेपाटन अनि चाहिँ माथि गएर बिरौटा हुँदै इन्टरनेसनल एयरपोर्ट त्यहाँनिर भयो जुन त्यो देखिएको छ त्यहाँनिर। अनि चाहिँ पुरानो एयरपोर्ट चाहिँ यतातिर पर्छ, तपाईँहरू देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू।
त्यसै गरी म ठ्याक्कै यो शेरावाली माताको मूर्ति भएको ठाउँमा आइपुगेको छु। यसरी चाहिँ चट्ट सजाएर र शेरावाली मातालाई राखिएको छ भने यतापट्टि मयुरको बाणमा अर्को माता बस्नुभएको छ, उहाँको नाम मलाई थाहा भएन। यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरेर जानकारी दिँदै गर्नुहोला। यदि तपाईँ पोखरा आउँदै हुनुहुन्छ, पोखरा आउनुभएको छ भने यो ठाउँहरू चाहिँ घुम्न नभुल्नुहोला र यहाँका देवीदेवताहरूको दर्शन गरेर आशीर्वाद लिएर पक्कै पनि फर्किनुहोला। यदि तपाईँहरू यता आएर यदि यहाँसम्म आउनु भएन भने तपाईँ पोखरा आएको खासै उचित रहला जस्तो मलाई लाग्दैन। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा दिन नभुल्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र कहाँबाट हेर्दै हुनुहुन्छ सबै कुरा कमेन्ट बक्समा दिँदै गर्नुहोला। तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला र तपाईँहरूको माया, तपाईँको साथ सपोर्टको आशीर्वादले म आज यो भिडियो बनाउने ठाउँसम्म पुग्न सफल भएको छु। त्यसै गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभावहरू। यसै भन्दै यस भिडियोबाट ओझेल पर्न चाहन्छु, यस आवाजबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।